स्थानीय तह निर्वाचनमा उत्साहका साथ सहभागी हुन आम जनतालाई प्रधानमन्त्री दाहालको अपील। अतिवादलाई कुल्चिएर निर्वाचनमा एक एक मतको सुरक्षा गर्ने प्रतिबद्धता। संविधान संशोधन नभएसम्म कुनै पनि निर्वाचनमा सहभागी नहुने मधेसी मोर्चाको निर्णय। मोर्चा आबद्ध दलले निर्वाचन आयोगमा दल दर्ता समेत नगर्ने। कंग्रेस र माओवादी केन्द्रले संविधान संशोधन विधेयक पारित गर्न राप्रपा लगायतका दलसँग छलफल गर्ने सत्ता समर्थक दलको बैठक भोलि बस्दै। लिबियाबाट अवैध रूपमा इटली पुग्ने आप्रवासी बालबालिका हिंसा र यौन शोषणमा पर्ने गरेको संयुक्त राष्ट्रसंघको खुलासा। र पुलिसलाई हराउँदै आर्मी क्लब फुटबलमा जारी तिलोत्तमा गोल्ड कप फुटबलको सेमी फाइनलमा प्रवेश। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी बासु र म पार्वता। समाचार सुरु गरौं प्रमुख प्रसंगबाट।
प्रधानमन्त्री पुष्पकमल दाहालले स्थानीय निकायको निर्वाचनमा उत्साहका साथ सहभागी हुन जनतालाई अपील गर्नुभएको छ। आज साँझ जनताका नाममा सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले 20 वर्षदेखि हुन नसकेको स्थानीय निकायको निर्वाचन गर्न सरकार कटिबद्ध रहेको भन्दै सफल पार्न सबैले सहयोग गर्नुपर्ने बताउनुभयो।
निर्वाचनसँगै यो देशका राजनीतिक दलहरूबीच गाली र तालीको होइन बरु निर्माणको प्रतिस्पर्धा हुनेछ, विकासको प्रतिस्पर्धा हुनेछ, जनसेवाको प्रतिस्पर्धा हुनेछ। विकास र सरकार अब मतपेटिकाका रूपमा जनताको दैलोमा छ। निर्वाचन लोकतन्त्रको सबभन्दा ठुलो उत्सव हो। यो उत्सवमा बिना संशय, बिना डर, मन, वचन र कर्मले उत्साहका साथ सहभागी हुन म सिङ्गो देशलाई हार्दिक आमन्त्रण गर्दछु।
आसन्न निर्वाचन कुनै राजनैतिक दलको मात्र परीक्षा नभई सिंगो राष्ट्रकै परीक्षा भएको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले निर्वाचन सफल पार्न अन्तर्राष्ट्रिय क्षेत्रको भूमिका पनि आवश्यक रहेको बताउनुभयो। निर्वाचन हुन नसके प्राप्त उपलब्धि नै गुम्ने खतरा रहेको भन्दै उहाँले मधेसी जनतालाई उचालेर देशमा वितण्डा मचाउने खेल सुरु भएको जिकिर समेत गर्नुभयो। कतिपयले मधेसको आवेग भड्काएर विखण्डनको सपना देखिरहेको भन्दै उहाँले त्यसलाई कुनै हालतमा सफल हुन नदिने उल्लेख गर्नुभयो। स्थानीय तह निर्वाचनका लागि शान्ति सुरक्षा लगायतको व्यवस्था गर्न सरकारले कुनै कसर बाँकी नराख्ने भन्दै उहाँले हरेक मतको सुरक्षा गर्न सरकार तयार रहेको बताउनुभयो।
एक थरी तत्त्व मधेसको आवेगलाई भड्काएर मुलुक विखण्डन गर्ने दिवा स्वप्न देखिरहेका छन्। म आज यही सम्बोधनबाट खुला रूपमा भन्न चाहन्छु, विखण्डनकारी सर्पका हरेक फणा कुल्चिनेछ। हिमाल होस्, पहाड होस् वा तराई, कुनै पनि अतिवादलाई सहन गरिने छैन। शान्ति सुरक्षामा कुनै कमी हुन दिइने छैन। निर्वाचनमा एक एक मतको सुरक्षा गरिनेछ। निर्वाचनको स्वतन्त्रता र निष्पक्षताका लागि 100% प्रतिबद्ध रहन म सबै सरकारवालाहरूलाई यसै सम्बोधन मार्फत विशेष निर्देशन पनि दिन चाहन्छु।
संसदमा असन्तुष्ट पक्षको माग सम्बोधनका लागि संविधान संशोधन प्रस्ताव दर्ता भए पनि संवैधानिक बाध्यताका कारण चुनावको मिति घोषणा गरेको भन्दै प्रधानमन्त्री दाहालले चुनाव र संशोधन प्रस्तावलाई सँगसँगै अघि बढाउने बताउनुभयो। संशोधन प्रस्ताव पारित गराउन आफूले हर सम्भव प्रयास गर्ने भन्दै उहाँले असन्तुष्ट मधेस केन्द्रित दललाई पनि निर्वाचनमा सहभागी हुन अपील गर्नुभयो।
म विश्वास दिलाउँछु, संशोधनलाई सरकारले तार्किक निष्कर्षमा पुर्याउनेछ। यो निर्वाचनले मधेसलाई आफ्नो असन्तोष मतपत्रबाट जाहेर गर्ने अवसर दिएको छ र यो अवसरको सदुपयोग हुनै पर्दछ। मधेस केन्द्रित दलहरूले पनि अन्तत आवेग होइन, विवेक र राष्ट्रप्रति जिम्मेवारी देखाउनेछन् भन्नेमा सरकार विश्वस्त छ।
झण्डै 15 मिनेटको सम्बोधनमा प्रधानमन्त्री दाहालले आफ्नो सरकारले गरेका कामको फेहरिस्त पेश गर्नुभयो। भूकम्पपछिको पुनर्निर्माण, राष्ट्रिय गौरवका आयोजना, लोडसेडिङ अन्त्य लगायतका काममा प्रगति भइरहेको प्रधानमन्त्रीको भनाइ थियो।
संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले संविधान संशोधन बिना कुनै पनि निर्वाचनमा सहभागी नहुने निर्णय गरेको छ। बिजुली बजारमा आज बसेको मोर्चाको बैठकले सरकारले घोषणा गरेको स्थानीय तहको निर्वाचनमा पनि सहभागी नहुने निष्कर्ष निकाल्दै निर्वाचन आयोगमा दल दर्ता समेत नगर्ने निर्णय गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले संविधान संशोधनको विषयलाई लिएर अडान फेरिरहेको भन्दै संशोधन बिना कुनै पनि चुनावमा मोर्चा सहभागी नहुने अडान कायमै राखेको सद्भावनाका महासचिव मनिष कुमार सुमनले बताउनुभयो। भोलि सत्ता साझेदार दलको बैठकमा स्पष्ट रूपमा आफ्नो अडान राख्ने भन्दै मोर्चाले हिजो दल दर्ता गरेको संघीय समाजवादी फोरमको आलोचना गरेको छ। बैठकमा सहभागी संघीय फोरमका नेता अशोक राईलाई दल दर्ताको प्रक्रिया फिर्ता लिन पनि निर्देशन दिएको सहभागी नेताले बताएका छन्। आजको बैठकमा फोरम अध्यक्ष उपेन्द्र यादव बाहेक मोर्चाको 6वटै दलका अध्यक्ष सहभागी थिए।
प्रधानमन्त्री पुष्पकमल दाहाल र नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले संविधान संशोधन विधेयक पारित गराउन राप्रपासँग कुरा गर्ने भन्दै भोलिसम्म पर्खन मधेसी मोर्चालाई आग्रह गर्नुभएको छ। बालुवाटार स्थित प्रधानमन्त्री निवासमा बसेको त्रिपक्षीय बैठकमा मोर्चाले संशोधन प्रस्ताव पारित नभई चुनावमा जान नसकिने अडान दोहोर्याएको थियो। कंग्रेस माओवादी केन्द्रका शीर्षस्थ नेताले संशोधन प्रस्ताव पारित गर्न अझै पनि सबै खाले प्रयास गर्ने आश्वासन दिएका छन्। संशोधन प्रस्तावमा सहमति जुटाउन भन्दै राप्रपासहित सबै दलहरूसँग कुनै कुरा गर्ने प्रधानमन्त्री दाहाल र कंग्रेस सभापति देउवाले बैठकमा बताउनु भएको छ। यसै क्रममा सरकार समर्थित दलको बैठक बोलाउने सहमति भएको माओवादी केन्द्रका प्रवक्ता पम्फा भूषालले जानकारी दिनुभयो। कोसिसका बावजुद संशोधन विधेयक पारित नभई चुनावमा जान मोर्चा तयार हुनुपर्ने कंग्रेस र माओवादी केन्द्रका नेताले बताएको सद्भावना पार्टीका अध्यक्ष राजेन्द्र महतोले बताउनुभयो।
सरकारले स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदनमाथि सुझाव दिन बनेको कार्यदलको समय 3 दिन थपेको छ। आज बसेको मन्त्री परिषद बैठकले स्थानीय विकास मन्त्री हितराज पाण्डे नेतृत्वको 3 सदस्यीय कार्यदलको समय 3 दिन थपेको हो। यस्तै बैठकले वन सुरक्षाका लागि नेपाली सेनाका 700 जवानलाई काजमा खटाउने निर्णय गरेको छ। यस्तै नेपालको स्वास्थ्य क्षेत्रको सुधार गर्न विश्व ब्याङ्कले दिने 15 अर्ब 93 करोड ऋण सहयोग स्वीकार गर्ने तथा सरकार र निजी क्षेत्रको सहभागितामा पूर्वाधार विकास बैंक स्थापना गर्ने निर्णय पनि सरकारले गरेको छ। बैठकले बाँकीमा सुशील कोइराला प्रखर क्यान्सर अस्पताल स्थापना गर्ने, विद्यमान बजेटको सीमाभित्र रहेर विभिन्न कार्यक्रममा आवश्यक पर्ने बजेटको व्यवस्था गर्ने निर्णय गरेको मन्त्री हितराज पाण्डेले बताउनुभयो।
निर्वाचन आयोगले स्थानीय तहको निर्वाचनमा माघ 17 गतेभित्र दर्ता भएका राजनीतिक दलले मात्र सहभागी हुन पाउने जनाएको छ। गत माघ 17 गतेसम्ममा दर्ता भएका बाहेक अन्य राजनीतिक दलले भाग लिन नपाउने निर्वाचन आयोगका प्रवक्ता सूर्यप्रसाद शर्माले बताउनुभयो। जिल्लामा आफ्नो दलको उपस्थितिको विवरण लिइसकेकाले त्यसैलाई आधार मानेर मतपत्र बनाइने तयारी भएको शर्माले बताउनुभयो। आयोगमा 110वटा दल दर्ता भएका छन्। दर्ता भएका मध्ये सबैभन्दा बढी दल काठमाडौँमा छन् भने सबैभन्दा कम मनाङ जिल्लामा रहेको आयोगले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। त्रिभुवन विश्वविद्यालयले मनोनयन दर्ता भएका 24वटा क्याम्पसमा भोलि सोभियो निर्वाचन गराउने भएको छ। विद्यार्थी संगठनको आपसी मतभेदका कारण 60वटा क्याम्पसमध्ये 36वटामा मनोनयन दर्ता हुन नसकेपछि 24वटा क्याम्पसमा निर्वाचन गराउने केन्द्रीय निर्वाचन अनुगमन समितिका सदस्य सचिव गंगा बहादुर मगरले बताउनुभयो। राजधानीका भक्तपुर क्याम्पस, सानोठिमी, महाराजगञ्ज चिकित्सा campus, nursing campus Maharajganj, Pulchowk engineering, Thapathali engineering campus, जनप्रशासन क्याम्पस बल्खु, ललित कला र आयुर्वेद क्याम्पस गरी 9वटा क्याम्पसमा चुनाव हुने उहाँको भनाइ छ। चुनाव नभएका क्याम्पसमा आन्तरिक सहमति अनुसार सहमतिका लागि क्याम्पसलाई नै जिम्मा दिएको उहाँले बताउनुभयो। फागुन 14 गतेको निर्वाचन मिति सारेर भोलिका लागि तय भएको हो। यसैबीच सोभियो निर्वाचन तोकिएको मितिमै गर्न माग गर्दै झापाको दमक बहुमुखी क्याम्पसको प्रशासन र सोभियो कार्यालयमा लगाएको ताला विद्यार्थीले फुटाएका छन्। निर्वाचनमा भाग लिने विद्यार्थी संगठनले आज नाराबाजी गर्दै ताला फुटाएका हुन्। भोलिका लागि तोकिएको निर्वाचन कुनै बहानामा रोक्न नहुने भन्दै ताला फुटाएर क्याम्पस प्रशासनलाई चुनाव गर्ने वातावरण बनाइदिएको नेविसंघबाट अध्यक्षका उम्मेद्वार विनोद चापागाईले बताउनुभयो।
प्रमुख प्रतिपक्षी दल नेकपा एमाले आफूहरूको मेची महाकाली अभियान बिथोल्न गृहमन्त्री विमलेन्द्र निधिले उत्तेजक अभिव्यक्ति दिएको भन्दै आपत्ति जनाएको छ। सो पार्टीका प्रचार विभाग प्रमुख योगेश भट्टराईले आज विज्ञप्ति जारी गर्दै प्रतिपक्षी दलले आयोजना गर्न लागेको कार्यक्रम बिथोल्न गृहमन्त्री निधिले हिजो उत्तेजक अभिव्यक्ति दिएको उल्लेख गर्नुभएको छ। एमालेको कार्यक्रममा कुनै पनि अवाञ्छित गतिविधि भए त्यसको जिम्मेवार सरकारले लिनुपर्ने एमालेको भनाइ छ। राजनीतिक रूपमा प्रतिस्पर्धा गर्न र स्थितिलाई भड्काउने खालका कुनै पनि अभिव्यक्ति नदिन पनि एमाले आग्रह गरेको छ। एमाले यही फागुन 21 गतेदेखि मेची महाकाली अभियान सुरु गर्दैछ।
नयाँ शक्ति पार्टीले सरकारले निर्वाचनको मिति घोषणा गरे पनि वातावरण बनाउन नसकेको आरोप लगाएको छ। पार्टी संयोजक बाबुराम भट्टराईले आज राजधानीमा पत्रकार सम्मेलन गर्दै निर्वाचनको वातावरण बिगार्न सरकार, सत्ता साझेदार दल र प्रमुख प्रतिपक्षी नै लागि परेको आरोप लगाउनु भएको हो। लोकतन्त्रको संस्थागत विकासका लागि निर्वाचन अनिवार्य भए पनि पछिल्लो समय भएका गतिविधिले वातावरण अझ बिगारेको सो पार्टीको ठहर छ। लामो समयदेखि स्थानीय निकाय विहीन भएको अवस्थामा सरकारले निर्वाचनको मिति घोषणा गरे पनि असन्तुष्ट पक्षलाई सहमतिमा ल्याउन नसक्नु दुखद भएको नेता भट्टराईले बताउनुभयो। नयाँ शक्तिले इमानदारीपूर्वक निर्वाचनको वातावरण बनाउन सरकार र मुख्य दललाई आग्रह समेत गरेको छ। राष्ट्रिय एकतालाई बलियो बनाउँदै असन्तुष्ट पक्षको माग सम्बोधन गरी सौहार्दपूर्ण निर्वाचनको पक्षमा आफ्नो पार्टी रहेको भट्टराईको भनाइ छ।
व्यवस्थापिका संसदको पर्सि बिहिबारका लागि बोलाइएको बैठक 27 गतेसम्मलाई सारिएको छ। सभामुख उन्सरी घरती मुलुक बाहिर रहेकाले बैठक सारिएको संसद सचिवालयले जनाएको छ। पर्सिको बैठकमा सभामुख घरती आउन नसक्ने भएकाले बैठक स्थगित गरिएको संसद सचिवालयका सहप्रवक्ता दिल्ली रिजालले जानकारी दिनुभयो। सभामुख घरती श्रीमान वर्षमान पुनको उपचारका लागि बैंकक जानुभएको छ।
सिराहाको लाहानमा ट्रकको ठक्करबाट मोटरसाइकलमा सवार एक बालकको मृत्यु भएको छ। दुईजना घाइते भएका छन्। को 25 प 80 87 नम्बरको मोटरसाइकललाई विपरीत दिशाको ना 5 ख 514 नम्बरको ट्रकले ठक्कर दिँदा लक्ष्मीपुर पतारी 6 का गोपाल मण्डलका 5 वर्षीय छोरा हेमन्तको मृत्यु भएको प्रहरीले जनाएको छ। यस्तै लमजुङको राइनास नगरपालिका 6 3 पिप्लेमा बसले ठक्कर दिँदा स्थानीय 69 वर्षीय गंगाराम गुरुङको घटनास्थलमै मृत्यु भएको छ। यसैबीच सिराहाको गोलबजार 5 मा मोबाइल चार्ज गर्ने क्रममा करेन्ट लागेर स्थानीय 17 वर्षीय कमलेश कुमार महतोको मृत्यु भएको प्रहरीले जनाएको छ। करेन्ट लागेर गम्भीर घाइते भएका महतोको उपचारका लागि लैजाँदै गर्दा बाटोमै मृत्यु भएको प्रहरीले जनाएको छ।
जबरजस्ती करनी मुद्दामा दोषी ठहर भई फरार रहेका धादिङ पीडा गाविस 2 का 33 वर्षीय राजकुमार राईलाई प्रहरीले आज पक्राउ गरी कारागार चलान गरेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले उनलाई आज धादिङबाटै पक्राउ गरी जिल्ला अदालतमा बुझाएको थियो। जिल्ला अदालत धादिङले राईलाई कैद भुक्तानका लागि आजै कारागार पठाएको हो। राईले 2059 साल भदौ 9 गते स्थानीय 9 वर्षीय बालिकालाई करनी गरेको दोषी ठहर गर्दै जिल्ला अदालतले 6 वर्षको कैद सजाय सुनाएको थियो। पुनरा अदालत पाटनको 2066 साल चैत 15 गतेको फैसलाले पनि सोही फैसलालाई सदर गरे लगत्तै राई फरार भएका थिए।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
चितवन डायरीबाट विमल खतिवड़ाको नमस्कार। चितवनमा 72 साल वैशाखको भूकम्पले भत्केका विद्यालय पुनर्निर्माणको काम जारी छ। अहिलेसम्म 233 विद्यालयका 392 कक्षा कोठा निर्माण भएका छन्। शिक्षा कार्यालयका अनुसार 149 कक्षा कोठा निर्माण हुन बाँकी छन्। सबैभन्दा बढी प्रभावित भएका पहाडी गाविस दारेचोक, चण्डी भन्ज्याङ, लोथर, सिद्धि, दाखानी, कविलास र काउले छन्। भूकम्पले भत्किएका विद्यालय निर्माणको कार्य जारी रहेको शिक्षा कार्यालयका सब इन्जिनियर इन्द्र आनन्द चौधरीले बताउनुभयो। चितवनको विकट काउले 4 स्थित राक्सीराङकी 11 वर्षीय सीमा चेपाङलाई आमाले दोस्रो विवाह गरेपछि 4 भाइ बहिनी रेखदेख गर्ने जिम्मेवारी आइपरेको छ। घरमा अनिकाल सुरु भएको बेला अहिले भाइ बहिनीलाई पेटभरि खुवाउन समस्या छ। बाबु मेलामा काम गर्न जान्छन्। कान्छी आमा ल्याएकाले बाबु आमाबाट अघि पछि जस्तो माया पाउन सकेका छैनन्। घरको आर्थिक अवस्था र विद्यालय नजिक नहुँदा कसैले पढ्न पाएका छैनन्। चितवनको चण्डी भन्ज्याङ गाविसको 4 र 5 वडामा पर्ने इच्छा कामना मन्दिर चितवनको आकर्षक गन्तव्य बन्न थालेको छ। 1800 मिटरको उचाइमा रहेको यो ठाउँबाट नजिकका गाउँहरू राम्रोसँग देख्न पाइन्छ। फागुन चैतमा फुल्ने लालीगुराँसले वरिपरिको वातावरण रङ्गीन बन्न थालेको छ। 1965 सालमा स्थानीय मणिराज दर्लामी गोठालो जाँदा देउता देखेको भन्दै पछि ढुङ्गाले बारेर पूजा गरी मन्दिरको नामाकरण गरिए पनि प्रचार प्रसारको कमीले गर्दा यो ठाउँ अझै ओझेलमा छ। लगानीको अवसर खोज्दै चीनको एक निजी व्यवसायीहरूको टोली चितवन आइपुगेको छ। टोलीले आज चितवनका उद्योगी व्यवसायीहरूसँग छलफल गरेका छन्। उद्योग वाणिज्य संघ चितवनले भरतपुरमा एक कार्यक्रम गरी 41 सदस्यीय सो टोलीसँग जिल्लाको कुन कुन क्षेत्रमा लगानी गर्न सकिन्छ भन्ने विषयमा छलफल गरेका हुन्। OBOR को स्थल तथा राजमार्गसँग पहुँच हुने 70 देश यसमा सञ्जाल रहेको र यो नेपालमा पनि 2 महिना अघि स्थापना भएकाले लगानीको क्षेत्र खोज्न लुम्बिनी र चितवन आइपुगेको OBOR नेपालका अध्यक्ष भास्कर राज कर्णिकारले बताउनुभयो। हवस् त चितवन डायरी आजलाई यति नै। विमल खतिवड़ालाई बिदा दिनुहोस्। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। मुगुको रारा विमानस्थलका लागि निजी विमान कम्पनीले फेरि हवाई भाडा बढाएका छन्। तारा सीता गोमा एयरलाइन्सले नेपालगञ्जदेखि रारा एयरपोर्टसम्मको एकतर्फी हवाई भाडा वृद्धि गरेपछि यात्रु मर्कामा परेका छन्। नेपालगञ्जदेखि रारासम्मको कार्गोमा 5000 र सहुलियतमा 4280 भाडा लिँदै आएका विमान कम्पनीले सहुलियत 6000 500 र कार्गोमा 8,700 सम्म पुर्याएका छन्। केही समय अघि घटेको हवाई भाडा वृद्धि हुँदा मुगु यात्रामा कठिनाई उत्पन्न भएको स्थानीयले गुनासो गरेका छन्।
सेयर कारोबार मापक नेप्से परिसूचक आज पनि घटेको छ। नेप्से आज 13.67 अङ्कले ह्रास आई 1300 बिन्दुबाट तल झरेको छ। कारोबार भएका 7 कम्पनी समूहमध्ये जलविद्युत बाहेक सबैका उपसूचकमा गिरावट आएको छ। सबैभन्दा बढी आज पनि बीमा समूहको उपसूचक 112.5 अङ्कले ओह्रालो लागेको छ। नेप्से घटे पनि कारोबार रकम भने 25 करोड रुपैयाँले वृद्धि भएको छ। कुल 132 कम्पनीको 4132 कारोबारबाट 54,40,05,376 रुपैयाँ बराबरका 12,28,769 किता सेयर किनबेच भएको स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। लिबियाबाट अवैध रूपमा इटली पुग्ने आप्रवासी बालबालिका हिंसा तथा यौन शोषणमा पर्ने गरेको संयुक्त राष्ट्रसङ्घको एक प्रतिवेदनले जनाएको छ। युनिसेफले सार्वजनिक गरेको प्रतिवेदन अनुसार विशेष गरी मानव तस्करहरूले बालबालिकामाथि दुर्व्यवहार गर्ने गरेका छन्। यद्यपि पक्राउ पर्ने तथा देश निकाला हुने त्रासका कारण कमैले मात्र दुर्व्यवहार विरुद्ध उजुरी दिने गरेको प्रतिवेदनमा उल्लेख छ। गत वर्ष मात्रै अवैध रूपमा 26,000 बालबालिकाले भूमध्य सागर पार गरेका थिए। तीमध्ये परिवारको साथमा नहुने एकल बालबालिका विशेष गरी हिंसामा पर्ने गरेको पाइएको छ। समुद्रको जोखिमपूर्ण यात्राबाट युरोप पुग्ने केही बालबालिकालाई जबरजस्ती श्रममा लगाइने, हिंसा तथा यौन शोषणको शिकार हुने र केहीको हत्या समेत भएको पाइएको युनिसेफका सहकार्यकारी निर्देशक जस्टिन फोर्सिथले जानकारी दिनुभयो।
अफगानिस्तानको हेलमन्द प्रान्तमा अतिवादी समूहको आक्रमणमा परी कम्तीमा 13 प्रहरीको मृत्यु भएको छ। हेलमन्द प्रान्तको दक्षिणी क्षेत्र लस्कर गामा रहेको एक प्रहरी चौकीमा हतियार सहितका केही व्यक्ति प्रवेश गरी आक्रमण गरेको स्थानीय अधिकारीलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। आक्रमणको जिम्मा अहिलेसम्म कुनै समूहले लिएको छैन। गाँजा उत्पादनका लागि उपयुक्त मानिने लस्कर गाहमा तालिबान समूहले पछिल्लो समय आफ्नो प्रभाव बढाउँदै गएको बीबीसीले उल्लेख गरेको छ।
अब खेल प्रसङ्ग। नेपाल आर्मी क्लब रूपन्देहीमा जारी तिलोत्तमा गोल्ड कप फुटबलको सेमी फाइनलमा प्रवेश गरेको छ। अन्तिम क्वार्टर फाइनलमा आज नेपाल पुलिसलाई 3-1 गोल अन्तरले हराउँदै आर्मीले अन्तिम चारमा स्थान बनाएको हो। बुटोल स्थित एन्फा टेक्निकल सेन्टरको खेल मैदानमा खेलको 20औं मिनेटमा विवेक बस्नेतको गोल मार्फत अग्रता बनाएको आर्मीले 38औं मिनेटमा अग्रता दोब्बर पारेको थियो। दोस्रो गोल राजीव गुरुङले गरे। पहिलो हाफमा 2-0 को अग्रता बनाएको आर्मीले दोस्रो हाफको 33औं मिनेटमा गोल खाएको थियो। पुलिसका निरकुमार राईले गोल गर्दै अग्रता घटाउने प्रयास गरे पनि 83औं मिनेटमा दीप लामाले अर्को गोल थपेपछि आर्मीले 3-1 को सहज जित हात पारेको हो।
एपीएफ र भारतको रेलवे कोलकाता नेपालगञ्जमा जारी चौथो प्रधानमन्त्री कप भलिबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेका छन्। आज भएको सेमी फाइनलमा रेलवे कोलकाताले नेपाल आर्मीलाई 25-26, 25-23 र 25-24 को सोझो सेटमा हराउँदै फाइनलमा स्थान बनाएको हो। त्यस्तै एपीएफले विभागीय टिम पुलिसलाई पनि 25-13, 25-7 र 25-22 को सोझो सेटले हराउँदै रेलवेसँगको भेट पक्का गर्यो। गत वर्ष पनि रेलवे इन्डिया र एपीएफ प्रतियोगिताको फाइनलमा प्रवेश गरेका थिए। यद्यपि एपीएफलाई हराउँदै रेलवेले गत वर्षको उपाधि उचालेको थियो। रेलवे इन्डियालाई उपाधि रक्षा गर्ने चुनौती रहँदा एपीएफलाई भने गत वर्षको पराजयको बदला लिने अवसर जुरेको छ। प्रतियोगिताको विजेता टिमले 1,11,000, दोस्रोले 55,000 रुपैयाँ हात पार्नेछन्। अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसङ्ग पुनः एकपटक। स्थानीय तह निर्वाचनमा उत्साहका साथ सहभागी हुन आम जनतालाई प्रधानमन्त्री दाहालको अपील। अतिवादलाई कुल्चिएर निर्वाचनमा एक एक मतको सुरक्षा गर्ने प्रतिबद्धता। संविधान संशोधन नभएसम्म कुनै पनि निर्वाचनमा सहभागी नहुने मधेसी मोर्चाको निर्णय। मोर्चाबद्ध दलले निर्वाचन आयोगमा दल दर्ता समेत नगर्ने। कंग्रेस र माओवादी केन्द्रले संविधान संशोधन विधेयक पारित गर्न राप्रपा लगायतका दलसँग छलफल गर्ने। सत्ता समर्थक दलको बैठक भोलि बस्दै। लिबियाबाट अवैध रूपमा इटली पुग्ने आप्रवासी बालबालिका हिंसा र यौन शोषणमा पर्ने गरेको संयुक्त राष्ट्रसंघको खुलासा। र पुलिसलाई हराउँदै आर्मी क्लब बुटवलमा जारी तिलोत्तमा गोल्ड कप फुटबलको सेमी फाइनलमा प्रवेश। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन राति 8 बजे हुनेछ। अहिलेलाई साथी बासु र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।